कि मलाई नआएको कुरा पनि उहाँलाई आउँदो रहेछ है। मलाई यति मैले एउटा साथी पाएँ जस्तो लाग्यो। ठिकै छ, अरू साथीहरू कसैलाई?
विशाल सर
व्यक्तिगत घटना दर्ता वा पञ्जीकरण सम्बन्धी केही तपाईँहरूलाई थाहा छ भने भन्न सक्नुहुन्छ स्वतःस्फूर्त रूपमा। फेरि प्रश्न गरेन है, सरले नभन्नु होला।
हो,
एउटा यो बजेट निर्माणको ऊ हो, बजेट निर्माणको हो कि जनसङ्ख्याको आधारमा बजेट निर्माण गर्न तर्जुमा गर्न सकिन्छ भन्नु खोजेको।
अवसर अवसर हो, अवसर।
ठिक छ,
एउटा डाटा सङ्कलन गर्न सकिन्छ होइन।
त्यो पनि राम्रो हो। अब यसमा म खासै विज्ञ त होइन, तर मैले चाहिँ आफूले जानेका कुराहरू अब प्रस्तुत गर्नुपर्ने र तपाईँहरूले जानेको कुरा मलाई भन्नुहुन्छ, मैले जानेको कुरा तपाईँहरूलाई भन्नुहुन्छ, साथीहरूलाई सेयर गरेर सहजीकरण गरिदिनु मात्रै हो हामीले।
मेरो एउटा प्रश्न है सर, जस्तो हाम्रो जीवनमा त कसैले केही गाडी किन्ला, कोही विदेश जाला, त्यस्ता धेरै प्रकारका घटना हुन्छन् नि मान्छेको, पाँचवटा मात्रै त हुँदैन।
भन्नुहोस् हो, म पछि आउँछु, पाउनुहोस्।
पाँचवटा मात्रै किन दर्ता गर्नुपर्छ?
अहिले म पछि आउँछु। अहिले मैले तपाईँलाई व्यक्तिगत घटना सम्बन्धी केही जानकारी छ भने भन्नुहोस् मात्रै भनेको, त्यसमा म पछि आउँछु। त्यसैको लागि म आएको यहाँ आज बसेको छु। ल ठिक छ, धेरै कुराहरू तपाईँहरूबाट आयो हो कि होइन? अब हुन त म विज्ञ त होइन, तर पनि केही कुराहरू मैले यसो टिपेर ल्याएको छु। सहजीकरण गरिदिनु पऱ्यो। के अरे
मबाट केही पार्टिसिपेन्टलाई काम लगाउनु पाइँदैन।
होइन, व्यवस्थापक भएको हुनाले तपाईँलाई
म व्यवस्थापक होइन।
तपाईँहरूले यसलाई पावर पोइन्ट भनेर म पढेर सुनाउँछु, तपाईँले सुन्नु होला। व्यक्तिगत घटना दर्ता वा पञ्जीकरण कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराईलाई व्यवस्थित व्यक्तिगत घटना भनिन्छ भने त्यस्तो घटनाको कानुनद्वारा अधिकार प्राप्त निकायमा दर्ता गराउने र प्रमाणपत्र दिने कार्यलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। अब यस सम्बन्धमा ऐनको कुरा गर्नुहुन्छ भने व्यक्तिगत घटना दर्ता वा पञ्जीकरणलाई व्यवस्थित गर्नको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 लागू भइसकेको छ। यो ऐन जारी हुनु पूर्व जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 कार्यान्वयनमा रहेको थियो। सुन्नुहोस् है, अब व्यक्तिगत घटना दर्ता गर्ने कार्यको समग्रलाई पञ्जीकरण पनि भनिन्छ। अब व्यक्तिगत घटना दर्ता भन्छ कसैले, कसैले पञ्जीकरण भन्छ। तपाईँलाई के हो पञ्जीकरण, के हो घटना दर्ता भनिहाल्छ भने त्यो एउटै कुरा हो। घटेको घटनालाई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई चाहिँ घटना भएलाई घटना भनियो। त्यो घटनालाई दर्ता गर्ने प्रक्रिया, दर्ता गर्ने कार्य नै के हो? पञ्जीकरण हो। त्यसलाई चाहिँ यो घटना दर्ता र पञ्जीकरणलाई एउटै अर्थमा लिने गरिन्छ है।
सर, एक मिनट बाँकी छ है।
धन्यवाद, तपाईँले प्रश्न हेर्नुको लागि त म अब हल्का मेरो यो स्लाइडमा हेर्न सक्नुहुन्छ, तपाईँलाई म फिडब्याक पनि दिन्छु। त्यसै गरी यो अब म सर्टकटमा के भन्न चाहन्छु भन्दाखेरि नेपालमा 2034 साल वैशाख 1 गतेबाट नेपालमा घटना दर्ता गर्ने सुरुवात भएको हो भने यो 2047को वैशाख 1 गतेबाट नेपालभरि लागू भयो। सुरुमा 7 चरणमा विभाजन गरिएको थियो। हाम्रो कास्की जिल्लामा 36 साल वैशाख 1 गतेबाट लागू भयो, हो कि होइन? तपाईँहरूको चाहिँ धौलागिरी पर्वततिर चाहिँ 47 साल वैशाख 1 गते लागू भएको तपाईँलाई थाहा नै छ, त्यसमा म धेरै भन्दिनँ।
तनहुँमा कहिले लागू भएछ?
तनहुँमा भन्नुहुन्छ भने कसैलाई थाहा छ साथीहरू? होइन, यहाँ स्लाइडमा त तपाईँले पाउनुहुन्छ, यहाँ छ। तैपनि अहिले कसैलाई यहाँ हाम्रो समय पनि थोरै छ।
हस्, समय सिद्धियो।
ल यति भन्दै म अब यहाँ धेरै छ, यो 2 घन्टाको प्रेजेन्टेसन हो होइन, यसलाई मैले भन्न सक्दिनँ।
सर, एक घन्टा समय पछि बोल्न पाइन्छ है सर, सकियो।
तपाईँहरूलाई एउटा प्रश्न सोध्छु, ल भन्नुहोस् त अब कसले भन्नुहुन्छ? हजुर भन्नुहोस् त मिस, के बुझ्नुभयो व्यक्तिगत घटना दर्ता भनेको?
हिजो भर्खर भनेको
ओहो, आजको उपलब्धि धेरै उपलब्धि गर्नु।
मैले यहाँ केही फिडब्याक दिएको छु तपाईँलाई। हस्, धन्यवाद।
मेन विषय छ घटना दर्ता तथा व्यवस्थापन सम्बन्धी छ। यो अघि पनि साथीले भन्नुभयो अनि त्यसपछि हाम्रो दोस्रो उहाँ साथीले नै त्यही सम्बन्धी पढ्नुभयो। यो मैले भन्नै पर्दैन, यहाँ शब्द भन्नै पर्दैन। यो व्यक्तिगत घटना दर्ता सम्बन्धी तपाईँले बुझिसक्नु भएको छ। यहाँ छ तपाईँको जन्म दर्ता, विवाह दर्ता, बसाइ सराई, सम्बन्ध विच्छेद र मृत्यु छ होइन। यो घटना दर्ता पाँच प्रकारको हुन्छ भन्ने देखाएको छ।
म चाहिँ विशाल ढोका, वरिष्ठ प्रशासक, धौलारी गाउँपालिका। अब यस सत्रका उद्देश्यहरू घटना दर्ता परिभाषित गर्न सकिनेछ है।
कहिलेकाहीँ एउटा मिस्टेक हुन्छ,
अब घटना दर्ता गर्दा ध्यान दिने कुराको सूची तयार पार्न सकिनेछ। अनि आवश्यक पनि कागज सङ्कलन के के चाहिन्छ घटना दर्ता गर्दाखेरि चाहिँ यो यसमा छ। र विषयवस्तु चाहिँ जन्मदर्ता, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विषय मृत्यु दर्ता। अब यो पाँच ग्रुपमा चाहिँ एक वाक्यमा चाहिँ तपाईँको चाहिँ जन्मदर्ता भनेको के हो भने भनिदिनु होला, कोही इच्छुक छ? जन्मदर्ता
सर भन्दा भन्दा समय सिद्धिन्छ, पछि सरले भन्नु समय सिद्धिन्छ।
होइन, ऊ उहाँको लागि टाउको किन आफै टाउको दुखाउने, किन कमेन्ट गर्नु, भन्नु न आफै।
ल ठिकै छ। विवाह दर्ता कसले भन्छ? सर्टकट एक वाक्यमा। बसाइसराई, ल विवाह दर्ता।
दुईटा मुटुहरूको सम्बन्ध कहाँ?
सम्बन्ध एक वाक्यमा। सम्बन्ध
टुक्राउने, दुईटा मुटु टुक्राउने।
जन्मदर्ता मैले बुझेअनुसार जन्मदर्ता एउटा उपहार हो। विवाह दर्ता के अरे वैधानिकता एउटा प्रदान गर्छ। बसाइसराई एउटा के हो त? परिवर्तन हो, एक ठाउँबाट अर्को ठाउँमा जाने परिवर्तन हो। सम्बन्ध विच्छेद भनेको के हो त? द्वन्द्व, जुन हामी द्वन्द्व विषय पऱ्यो नि त्यो चाहिँ सम्बन्ध विषय पर्छ। मृत्यु दर्ता भनेको के हो त? अन्त्येष्टि। त्यो बुझ्नुहुन्छ? आफ्नै मृत्यु दर्ता सम्झिनु होला एकचोटि। व्यक्ति घटना दर्ताको परिभाषा चाहिँ सबै म्याडमले भनिसक्नु भएको छ। तपाईँको चाहिँ मैले पढ्नुपर्ने मोटामोटी रूपमा देखाउँछु होइन। ल अब नेपालमा घटना दर्ताको इतिहास कस्तो छ भने भनिसक्नु भएको छ। 2033 सालमा चाहिँ लागू भएको, त्यसपछि तपाईँको चाहिँ 47 साल वैशाख 1बाट नेपालमा लागू भएको हो। वैशाख 34 वैशाख 10 जिल्लामा लागू भएको थियो। 2050 सालबाट स्थानीय विकास मन्त्रालयको पञ्जीकरण शाखाबाट सञ्चालन हुन थालेको थियो। 2075 असोजबाट राष्ट्रिय परिचयपत्र तथा व्यवस्थापन केन्द्र र केन्द्रीय पञ्जीकरण विभागको एकीकृत भएको थियो। घटना दर्ताको व्यवस्थापन, यो हामीले जुन 5 जति घटना दर्ता गर्छ त्यसलाई व्यवस्थापन संरक्षण गर्ने, भण्डारण गर्ने होइन, सुरक्षा गर्ने कार्य व्यवस्थापन अन्तर्गत पर्छ। त्यो भएको कारणले मैले पढ्नु पर्छ मोटामोटी रूपमा चाहिँ सबै बुझिसक्नु भएको छ तपाईँले होइन। यहाँ
बुझिएन सर, के हो?
तपाईँले के बुझ्नुहुन्छ?
घटना दर्ता व्यवस्थापन भनेको के हो बुझिएन कि सर?
सर एउटा प्रश्न, घटना दर्ता गर्ने सम्बन्धित व्यक्ति को हो सर?
हजुर भन्नुहोस्। स्थानीय पञ्जीकरण हुन्छ जुन नेपाल सरकारबाट
होइन, घटना दर्ता गर्नको लागि त तपाईँको विभागको उसले अधिकार हस्तान्तरण गर्छ भन्ने कुरा सुनेको थिएँ, के हो सर त्यो?
छैन अहिलेसम्म गरेको छैन, तपाईँले पनि गरेको छैन, मलाई पनि गरेको छैन।
सर राम्रो आयो है।
जन्मदर्ता भनेको के हो यहाँ कुरो सुनौँ है। जन्मदर्ता नेपालको संविधानको धारा 49ले जन्मदर्तालाई संवैधानिक हकको रूपमा सुनिश्चित गरेको।
हो, अहिलेको जवाफ आयो नि सर।
जन्मदर्ता कानुनी पहिचानको आधारको दस्तावेज हो। नागरिकता लगायत अन्य अधिकार प्राप्त गर्न जन्मदर्ताको महत्त्वपूर्ण भूमिका रहन्छ। जन्मेको 35 दिनभित्रमा जन्मदर्ता आफ्नो वडा कार्यालयमा गराउनु पर्छ भनेर बुझ्नु।
कट्यो भने के हुन्छ सर यसमा?
हजुर, कटेले के हुन्छ?
कट्यो भने के हुन्छ 3 मिनट?
कटे पनि बनाउन पाइन्छ तर अगाडि ढाँसो लाग्दैन भन्ने कुरा बुझ्नु।
सर सुन्दा म एउटा प्रश्न गरेँ है सर, मलाई अलिकति चित्तै बुझेन अघिको प्रश्नमा।
हजुर भन्नुहोस् भन्नुहोस् सर।
मैले जुन भनेको थिएँ नि घटना दर्ता, मैले यसो किताब अलिअलि पढ्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निर्देशकको चाहिँ अधिकार हुन्छ स्थानीय पञ्जिका अधिकारीको रूपमा, उसले चाहिँ अधिकार प्रत्यार्पण प्रमुख प्रशासनिक अधिकारीलाई दिन्छ र प्रमुख प्रशासनिक अधिकारीले वडा सचिवलाई दिएर हामी पञ्जिका अधिकारी भन्ने लागेको थियो।
यसो टाइम छोडेर म यो मिनटमा भन्छु। सरी सर,
सकियो सर, सकियो।
जन्म
स्लाइड छिटो गराउनुहोस्।
म त भन्छु ल त जन्मदर्ता आवश्यक कागजपत्र चाहिन्छ है।
सर मेरो पनि यत्रो थियो सर, म देखाउन पाइनँ। होइन सर, मान्दैन अनि समय सकेर
भन्ने एउटा एक्सन प्लान दिनुभएको थियो हामीहरूलाई काम गर्ने भनेर। त्यसको सामान्य तयारी विषय छनौटको विषयमा मैले यो महान्यायाधिवक्ताको कार्य अथवा महान्यायाधिवक्ता नेपालमा के हो व्यवस्था भन्ने विषयमा ल्याएको छु। साथीहरूलाई यो समय छोटो समय 6 मिनटको समय भएका कारण मैले यहाँ लेक्चरको हिसाबले केही कुराहरू भन्छु। साथीहरूसँग अन्तर्क्रियाको समय छोटो भएका कारण पछि हामी यसको विषयमा अन्तर्क्रिया गरौँला। महान्यायाधिवक्ता यो प्रस्तुत गर्दा म लेखबहादुर छेत्री, म कृषि तालिम केन्द्रमा कार्यरत छु। यसको सामान्यतया परिचयमा महान्यायाधिवक्ता भनेको नेपालको एउटा प्रमुख कानुनी सल्लाहकार हो। यसले सरकारलाई कानुनको विषयमा के के सल्लाह दिन सकिन्छ भन्ने विषयहरूलाई आफ्नो कार्यक्षेत्र निर्धारण गर्छ र कानुनी विषयहरूको सम्बन्धमा यसले नेपाल सरकारलाई संवैधानिक एवं कानुनी विषयमा सल्लाह दिने कानुनी सल्लाहकारको रूपमा काम गर्दछ। त्यसैलाई नै हामी महान्यायाधिवक्ता भन्दछौँ। कानुनी हितको रक्षा गर्ने, संविधान, कानुनी व्यवस्था र न्याय प्रणालीलाई सम्बन्धित मुद्दामा सरकारलाई सल्लाह दिनु यसको प्रमुख दायित्व हो। नेपालको संविधानले भाग 12 मा यसको व्यवस्था गरेको छ। धारा 157 देखि 161 मा महान्यायाधिवक्ताको विषयमा व्यवस्था गरिएको छ। सामान्यतया महान्यायाधिवक्ता नियुक्ति गर्दाखेरि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा गर्ने गरेको यो कानुनी व्यवस्था हो। संविधानमा यही व्यवस्था उल्लेख गरिएको छ र प्रधानमन्त्रीले चाहेको अवधिभर यसलाई राख्ने एउटा व्यवस्था छ, जो कि जब प्रधानमन्त्रीलाई महान्यायाधिवक्ताले आफू अनुकूल वा राज्य अनुकूल काम गरेन भन्ने लाग्यो भने उसलाई पदबाट बर्खास्त गर्ने अथवा हटाउने व्यवस्था छ। र यो यसको महान्यायाधिवक्ताको सेवा सुविधाको विषय र उसको योग्यता र त्यसको अन्य सुविधाको विषयमा सर्वोच्च अदालतका न्यायाधीशको जति सुविधा हुन्छ सोही अनुसारको सुविधा पनि प्राप्त गर्ने र सोही प्रकृतिको योग्यता अर्थात् स्नातक, कानुनमा स्नातक पढेको र कम्तीमा पनि वकालत गरेको छ भने 15 वर्षसम्म वरिष्ठ वकिल वा वकिल भएर काम गरेको व्यक्तिले चाहिँ यो महान्यायाधिवक्ताको पदमा नियुक्ति पाउँछ। र यसको पद रिक्त हुने भनेको सामान्यतया निजले प्रधानमन्त्री मार्फत राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा र निजलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा वा निजको मृत्यु भएमा यो पदमुक्त हुन्छ भन्ने व्यवस्था छ। अब सामान्यतया यसले के काम गर्छ भन्दा मैले अघि सुरुमै भने साथीहरूलाई, यसले नेपाल सरकारलाई अथवा नेपालको राज्यलाई सरकारको तर्फबाट प्रमुख कानुनी सल्लाहकारको रूपमा काम गर्छ र यसले सरकारवादी वा प्रतिवादी मुद्दामा सरकारको प्रतिरक्षा गर्छ, कानुनी विवादको समाधानमा मद्दत गर्छ, संविधान र कानुनको पालन भएको छ कि छैन भन्ने विषयमा यसले हेर्दछ र त्यसै गरी न्यायिक सुधार र कानुनका विषयहरूमा यसले आफ्ना सुझावहरू दिने गर्दछ, कानुन निर्माणमा सुधारमा योगदान गर्ने गर्दछ, हिरासतमा रहेका व्यक्तिहरूलाई मानवोचित व्यवहार भयो कि भएन, पुलिसले नेगेटिभ व्यवहार गरेको छ कि छैन भनेर कसैले प्रश्न गर्यो भने यसले आवश्यक निर्देशन दिन्छ। त्यसै गरी प्रत्येक वर्ष संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गर्छ। प्रतिवेदन पेश गर्दै गर्दाखेरि उसले संवैधानिक एवं कानुनी विषयमा दिएका राय सल्लाहका विवरणहरू, सरकारवादी भई चलेका मुद्दा सम्बन्धी विवरण, सरकारवादी र प्रतिवादी मुद्दामा गरिएका प्रतिरक्षाका विवरण, सरकारवादी मुद्दा भविष्यमा गरिनुपर्ने सुधारहरू र अपराधका प्रवृत्तिहरू कस्ता छन्, यो एक वर्षमा कस्ता कस्ता अपराधहरू सिर्जना भए र यिनले भोलि कस्तो प्रभाव पार्छन् भन्ने विषयमा यसले वार्षिक प्रतिवेदन दिने गर्दछ। र संविधानले अर्को एउटा के व्यवस्था गरेको छ भने हामी सङ्घीयतामा गइसकेपछि प्रत्येक प्रदेशमा मुख्य न्यायाधिवक्ताको व्यवस्था गर्ने व्यवस्था छ। त्यसलाई प्रत्येक प्रदेशमा एक एकजना मुख्य न्यायाधिवक्ता रहने व्यवस्था छ र निजको नियुक्ति मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले गर्दछ र निजको अन्य योग्यता सुविधा चाहिँ उच्च अदालतका न्यायाधीश सोसरहको हुने गर्दछ।
एक मिनट बाँकी।
अन्त्यमा अब साथीहरूलाई यो आजको यो सेसन जुन 6 मिनटको सेसनमा मैले अन्त्यमा 4-5वटा कुरा मात्रै राखेको छु। त्यसमा यो महान्यायाधिवक्ता भनेको सरकारको मुख्य नै प्रमुख कानुनी सल्लाहकार नै हो र निजले न्यायिक, प्रशासनिक र संवैधानिक सल्लाह दिनु उसको प्रमुख दायित्व हो। महान्यायाधिवक्ता निष्पक्ष हुनुपर्छ, कानुनमा दक्ष हुनुपर्छ, इमान्दारी हुनुपर्छ र दूरदर्शी हुनुपर्छ भन्ने मैले यहाँ 4-5वटा बुँदा राखेको छु। यो कानुन निष्पक्ष भनेको राजनीतिक वा व्यक्तिगत स्वार्थबाट पर रहनुपर्छ, कानुनी दक्षता, मौजुदा कानुन कस्तो छ र भोलि कस्ता कानुनहरू अथवा अन्तर्राष्ट्रिय कानुन कस्ता रहनुपर्छ भन्ने विषय छ। सत्यता र पारदर्शिताको पक्षमा हुनुपर्दछ। सरकारको काम र नीतिहरूको दीर्घकालीन कानुनी प्रभावलाई पहिचान गरेर सरकारलाई सुझाव दिने हुनुपर्दछ भन्ने छ। साथीहरूका धेरै प्रश्नहरू थिए होला, अब यो छोटो समय भएका कारण फेरि यी कुराहरू अर्को सेसनमा छलफल गर्दै गरौँला। धन्यवाद।
हस्, धन्यवाद। तपाईँले कसलाई कन्ट्र्याक्ट गरिरहेछ भन्ने कुरो पार्टिसिपेन्टले बुझ्दैन, छेकिन्छ क्या त्यो, राम्रो क्लियर भिजन आउँदैन, अनिखेर चाहिँ मान्छेलाई कन्फ्युज हुन्छ। त्यस कारणले यो छोपेको टोपी नलाउँदा राम्रो। यो टोपी लाउने चलन चाहिँ विदेशबाट आएको हो। विदेशमा भयो भने यस्तो टोपी, यस्तो यस्तो पाली हाल्या टोपी घर।
सबै सिद्धान्त।
खास विषयवस्तु छनौट गरिसकेको छैन। अब यो भन्न नहुने कुरा भन्नुभयो सरले। थोरै छलफल जस्तो गरौँ न त। एउटा हामी धेरै जसो साथीहरू सर म्यामहरू प्रायः शाखा अधिकृतकै तयारीमा पनि हुनुहुन्छ होला। यो अलिकति मलाई पनि कन्फ्युजन हुने, धेरैलाई कन्फ्युजन हुने विषय रहेछ यो सहकारितामूलक शासनको सम्बन्धमा के। यसमा दुई थरी धारणा आयो, बुझेँ मैले। सहकारितामूलक शासनमा एउटा सहकारीले गर्ने शासनलाई सहकारितामूलक शासन भन्ने, अर्को फेरि शासनका पात्रहरू सहकारितामा आबद्ध भएर, सहकारिताका मूल्य मान्यतामा आबद्ध भएर चाहिँ शासनका प्रक्रियाहरूमा सहभागी हुने, गतिविधिहरू सञ्चालन गर्ने भन्ने दुई थरी धारणा आयो। मैले यसो छलफल गरेर एउटा साझा धारणा निकाल्न सकिन्छ कि भन्ने केही छ सर म्यामहरूले केही यसो बुझाइ आफ्नो?
सहकारीको शासन भन्यो भने त्यो तपाईँले भनेको त्यही ठिक छ। सहकारितामूलक भन्यो भने सहकार्य गरेरै गर्ने हो, त्यसमा विवाद छैन, त्यसमा विवाद छैन।
सिलेबसमा सहकारितामूलक शासन नै भन्ने छ फेरि है।
हो, त्यो सहकारी सहकार्य गरेरै गर्ने शासन हो।
सहकार्य हो क्या यो सहकारी। यो कुरामा एकपटक क्लास दिने बेला आएको थियो कि सर,
होइन,
एकपटक यो क्लास दिने बेलामा यो कुरा आएको थियो, कुनै प्रशिक्षकले के भन्ने कुनै प्रशिक्षकले के भन्ने भन्ने त्यो प्रश्न रहिरहेको छ हो, अहिले पनि आइरहेको।
यो अहिले पनि आइरहेको
अनि पछि चाहिँ हामीलाई त्यहाँ प्रकाश दाहाल सरले है, प्रकाश दाहाल सरले चाहिँ अब आधिकारिक मान्नु पऱ्यो उहाँलाई अलि बढी, अब यता सेवामा पनि भएको हुनाले उहाँले चाहिँ के भन्नुभयो भने यो विषयवस्तु जुन पाठ्यक्रम बनाउँदाखेरि यो राख्नुको उद्देश्य चाहिँ सहकारी नै भनेर राख्न्थ्यौँ नि त हामीले, राख्ने भए त सहकारी भन्ने त अर्को छुट्टै टपिकै छ। त्यो भएर तपाईँले यसलाई सहकारीको रूपमा जस्तै सहकार्यको हिसाबमा चाहिँ बुझ्नु होला, जस्तै सहकारीमा पनि सबै सहकार्य गरेरै गर्ने कुरा हो, त्यसरी शासन प्रक्रियामा चाहिँ कसरी सहकार्य गर्ने भन्ने हिसाबमा चाहिँ यसलाई लिउँ भन्ने कुरा आएको थियो है सर।
सहकारी
मैले गरेको कुरा चाहिँ त्यही हो।
त्यही पाठ्यपुस्तकहरूमा चाहिँ सहकारीकै कुरा आयो, त्यो सहकारीको मान्यता is for all, all for is के भन्ने त्यो चाहिँ आयो।
हो हजुर,
अनि मेरो पनि बुझाइ त्यही नै थियो। मैले अब देनमा चाहिँ मैले त्यही गरिरहेको थिएँ। एउटा इक्जाम दिने बेलामा चाहिँ मैले त्यही कन्सेप्टबाट लेखेको चाहिँ यो चाहिँ कन्सेप्ट गलत भयो भन्ने चाहिँ भयो। फेरि चुडामणि शर्मा सरको क्लास हेर्दाखेरि
यस्तो सहकारीमूलक यस्तो यो हामीहरूले अहिले कोचको कन्टेन्टमा जाने हो र अफिसरको कोच कन्टेन्टमा जाने हो भने चाहिँ सहकारीमूलक शासन होला, मलाई त्यो लाग्छ होइन।
सहकारीमूलक
अब सहकारी शासन नै हुन्छ, सहकारी शासनै नहुने होइन, तर मलाई लाग्छ हामीहरूको कन्टेन्टमा चाहिँ सहकारीमूलक, मूलक भनेको आधारमा के सहकार्यको आधारमा गर्ने शासनलाई सहकारीमूलक शासन भनिन्छ भन्ने लाग्छ है।
होइन, सरले भनेको पनि जस्तै हो के,
चुडामणि सर एकछिन म है, चुडामणि शर्मा सरको क्लासमा चाहिँ उहाँले यो पाठ्यक्रम बनाउने चाहिँ म पनि हो त्यो समूहमा, त्यसैले यो सहकारीकै शासन हो भन्ने कुरा गर्नुभयो।
त्यहीमा प्रकाश सरले फेरि होइन भन्नुहुन्छ के हो, यो कुरा आउँछ हो।
अनि गोपीनाथ मैनाली सरको मैले एउटा लेख यसो हेरेको थिएँ उहाँको, त्यसमा उहाँले फेरि के लेख्नु भएको छ भने सहकारितामूलक शासन भनेको यो सहकारीको शासन भनेर होइन, यसमा शासनका पात्रहरू सहकारीको मूल्य मान्यतामा
सहकार्य
मूलभूत सिद्धान्तलाई चाहिँ
त्यहाँ रहेर चाहिँ स्वतः परिचालित हुने अवस्था
सरले भन्नुहुन्छ, सर
मैले एउटा
भन्ने
थोरै के
कुरा, मैले यो अब हामी सबैको
कुरा आयो सरसँग जाँदा।
ल
पनि दिनुभयो है,
ल ल
ल जोड
बसेरै भन्न चाहेँ।
ए उठ्न त पाइँदै पाइँदैन, एकजना बाहेक।
यो के हो भने यो हामीले पढ्ने बेलामा चाहिँ दुइटै पढ्न पर्यो, सहकारीको पनि पढ्न पर्यो, सहकारितामूलक पनि पढ्न पर्यो। अब विशेष गरी हामी अहिले सङ्घीयता भएको हुनाले हाम्रो सङ्घीयताको सिद्धान्त नै 3 स भन्छ नि त, सहकारी, सहकार्य, सहअस्तित्व र समन्वयको सिद्धान्त धारा 232मा।
समन्वय
यो अब प्रश्नले कता डोर्याउँछ हामीलाई, त्यही अनुसारले यसको उत्तर दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
प्रायः सहकारितामूलक नै भनेर सोधेँ, यो अघिल्लो साल पनि सोधेको थियो जस्तो मलाई लाग्छ,
सहकारितामूलक मात्रै भन्यो भने
प्रश्नको प्याटर्न चाहिँ अहिले सहकारीमूलक भनेर बढी सोधेको क्या।
अहिले प्रायः जसो सहकारितामूलक सोध्यो भने अनि त्यो तिन तहको सरकारको भूमिका यसमा के हुने भन्ने त्यस्ता क्वेसन नै जोडेको हुन्छ पछाडि।
सहकारितामूलक नै भन्ने
त्यो भयो भने चाहिँ अब तिन तहको सरकारकै समन्वय सहकारीकोतिर हामी त्यो प्रश्नले त्यता डोर्याउँछ। यदि होइन अब नेपालमा सहकारीको अवस्था के छ, कस्तो छ, यसले शासनमा के भूमिका निभायो भनेर सोध्यो भने फेरि सहकारीतिर जानुपर्छ। प्रश्नले कता के मागेको छ त्यो अनुसारले हेर्दा उचित हुन्छ जस्तो लाग्छ। तर पढ्न चाहिँ दुइटै पढ्नुपर्छ,
प्रश्नले सहकारी शासन सोध्दैन।
दुइटै पढ्नु पऱ्यो भनेपछि एउटा सहकारीमूलक शासन भनेर सहकारीको कुरा जोड्यो भने चाहिँ सहकारीकै मूल्य, सहकारी संस्थाहरूको
कन्सेप्ट चाहिँ दुइटै लिनु पर्यो। पछाडिको प्रायः एउटा मात्रै क्वेसन आउँदैन नि त, त्यो क्वेसन आउँछ छुट्टै।
होइन सर, जस्तै यस्तो नि सहकारीमूलक शासन भनेको के हो, यसका विशेषता बताउनुहोस् भने के लेख्ने, त्यसमा त फेरि
स्थापना र त्यसबाट सञ्चालित गतिविधिहरू भन्ने पनि राख्नु पर्यो।
यो त सिधा सिधा अवस्था हामीले सङ्घीयतामा गएको हुनाले यही लेख्ने हो।
समस्या भयो नि, त्यो त सिधा सिधै हुन्छ नि, त्यो पनि त आउन सक्यो नि।
यो अघिल्लो साल नै यो क्वेसन सर, अघिल्लो
हो यो
हो, अघिल्लो सालै आएको।
साल नै आएको थियो अनि मलाई यो अघिल्लो सालबाटै कन्फ्युजन सुरु भएको थियो।
क्वेसन भएको हो क्या सर? हो,
त्यसपछि म फोर्थ पेपर हातेर हिँड्नुपर्ने अवस्था आएको थियो।
यो विवाद चाहिँ छ के पहिले नै पनि।
यो क्वेसन नआओस् भनेको त्यही क्वेसन आइदिएको थियो।
त्यही त।
बडो राम्रो प्रश्न विषयवस्तु उठाउनुभयो सरले।
अब एकदम राम्रो विषयवस्तु राख्नुभयो सर,
अब यसलाई प्रश्न पार्दैन, कसले पारिदिन्छ होला?
ल एक मिनट बाँकी।
होइन त्यो।